आदरणीय श्रोता नमस्कार, टसिदेले। आज पनि हामी एकजना नयाँ अतिथिसँग राजनैतिक र समसामयिक विषयमा कुराकानी गर्नको लागि यहाँ उपस्थित भइसकेका छौँ। म लाक्पाजी शेर्पा यहाँहरूको साथमा छु र आज हामीले विशेष गरी केन्द्रीय राजनीति र अहिले मुलुकको वर्तमान अवस्थाको बारेमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस केन्द्रीय जनसम्पर्क विभागका सदस्य, ओखलढुङ्गाबाट महाधिवेशन प्रतिनिधि, त्यसैगरी नेपाल विद्युत प्राधिकरणको पूर्व कर्मचारी अथवा सहायक चौथो तहमा काम गरिसक्नुभएका एकजना व्यक्तित्व, ओखलढुङ्गा जिल्ला खिचदेम्बा गाउँपालिका वार्ड नम्बर 9 फाप्रेका पेम ङिमा शेर्पाज्यूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
नमस्ते। ल सबैलाई चाहिँ बडा दसैँ 2077 को हार्दिक शुभकामना टक्राउँछु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अब यस्तै छ, अब तपाईँको त्यही राजनीतिमा लागियो। राजनीतिमा चाहिँ तपाईँको चाहिँ अब यो कोरोनाले गर्दा मात्रै अहिले चाहिँ अलिकति सेल्फ आइसोलेसनमा बसिएको जस्तो छ घर घरमा, नत्रदेखि अब यो पार्टीको कामले चाहिँ अब हाम्रो अधिवेशन 14औं महाधिवेशन एकदम नजिक आइसकेको छ। त्यो काममा व्यस्त हुनुपर्ने ठाउँमा अब यो अहिले यो कोरोनाको महामारीले गर्दाखेरि हामी सचेत भएर चाहिँ अब अलिकति पार्टीको महाधिवेशन पोस्टपोन भएर चाहिँ बसेका छौँ अहिले।
यो विवादकै बिचमा सभापति शेर्बा देउवाले विभिन्न विभागहरू गठन गर्ने, परिपूर्ति गर्ने काम गर्यो, जस अन्तर्गत तपाईलाई पनि जनसम्पर्क विभागको केन्द्रीय सदस्यमा मनोनयन चयन गरेको चाहिँ छ। त्यो एक किसिमको खुसीकै कुरा भयो। यसको बारेमा अलिक विस्तृत रूपमा बताइदिनुहोस् न।
अब विधान त काङ्ग्रेसको विधान त अब महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभागहरू चाहिँ अब गठन गरेर त्यसलाई चाहिँ अब पूर्णता दिने जुन विधानमा थियो। तर अब पार्टीको अब यो विशाल ठुलो पार्टी भएको हुनाले अब चाहिँ अलिकति त्यस्तै किसिमको चाहिँ खिचलो पर्यो पार्टीमा। त्यो कारणले पनि अब चाहिँ विधान अनुसार चाहिँ अब समयमा चाहिँ विभाग गठन गर्नु नसकेको चाहिँ स्थिति थियो। अब पछिल्लो अवस्थामा आइसकेपछि अब विभाग पहिला अब योभन्दा 12औँ महाधिवेशनमा सुशील कोइरालाको पालामा पनि सभापति उहाँ हुँदाखेरि स्वर्गीय सुशील कोइरालाको पालामा पनि अब विभागहरू एकपटक गठन गरेर पनि फेरि त्यसलाई चाहिँ डिजल्भ भएको एउटा नजिर पनि थियो र त्यो बेलामा पनि विभागहरूलाई चाहिँ अब पूर्णता दिएर विभागहरू गठन गर्न सकेन, त्यसले पनि काम गर्न सकेन। अहिलेको पनि अहिले 13औँ महाधिवेशनमा भइसक्दा पनि अब 13औँ महाधिवेशन भइसक्दा पनि अब यो अहिलेको अवस्थासम्म आउँदाखेरि पार्टीभित्रको आन्तरिक वाद विवाद र खिचलोले गर्दाखेरि विभागहरू गठन गर्नु सकिरहेको थिएन। तर अब चाहिँ यो पार्टीलाई तपाईँको चाहिँ आफ्नो गतिमा लिएर आउनुको लागि, लैजानुको, डोहोऱ्याउनुको लागि तपाईँको चाहिँ अब विभागहरू चाहिँ अति नै आवश्यक छ। यसले चाहिँ किनभने पार्टीभित्रको चाहिँ यो एउटा मेरुदण्ड जस्तो हो। यो एउटा पार्टीभित्र एउटा नसा सर्कुलेसन भएन भने यहाँ पार्टी चल्नु सक्दैन। त्यसले गर्दा हाम्रो अहिले चाहिँ अब 47वटा विभागहरू विद्यमान छन्। त्यसमा चाहिँ अहिले चाहिँ केही विभागहरू चाहिँ गठन भइ पनि सकेको छ, केही विवादहरू चाहिँ आएको पनि हो। यो अब अहिलेको चाहिँ अब अधिवेशनको मुखमा आइसकेपछि विभागहरूको चाहिँ गठन गर्न औचित्य देखिएन भन्ने कुरा चाहिँ अब अलिकति पार्टीभित्रैबाट पनि विरोधभासहरू चाहिँ भएको छ। तर चाहिँ म भन्छु तपाईँको विभाग चाहिँ अहिलेको सभापतिज्यूले एकदम चाहिँ यो महाधिवेशनको अब पूर्व सन्ध्यामै अब गठन गरेर चाहिँ राम्रै गर्नुभएको छ। किनभने कार्यकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति काम गर्नु पाएको छ, तपाईँको चाहिँ अलिक सक्रिय भएको छ। यसले चाहिँ अलिकति तपाईँको चाहिँ ऊर्जा दिएको छ भन्छु म चाहिँ तपाईँको यसरी चाहिँ अब अहिले मलाई म खुदैलाई पनि म आफूलाई पनि तपाईँको यो विभागमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले चाहिँ मनोनित गर्नुभएकोमा म चाहिँ अब उहाँप्रति आभार पनि व्यक्त गर्दछु र पार्टी पङ्क्तिका चाहिँ सारा सबै नेताहरूलाई चाहिँ म धन्यवाद पनि व्यक्त गर्दछु।
यो विभागको काम र यो दायरा चाहिँ कति छ, के के गर्छ यो विभागले?
यो म बसिरहेको यो अहिले मलाई चाहिँ मनोनित गरेको विभाग चाहिँ यो चाहिँ अक्सर गरिकन विदेशमा जति पनि अब पार्टीप्रति यो प्रजातान्त्रिक तपाईँको जुन लोकतान्त्रिक अब प्रजातन्त्रवादी जति पनि काङ्ग्रेससँग नजिक रहेर निकट रहेर विगतमा चाहिँ आफ्नो आफ्नो तहमा क्रियाशील भएर अब त्यस्तै काम विशेषले विदेशमा बस्नु पुग्यो अथवा चाहिँ कुनै पढ्न अब अथवा चाहिँ अध्ययन सिलसिलामा अथवा चाहिँ कामको सिलसिलामा बिजनेस व्यापारको सिलसिलामा विदेशमा जति पनि मुलुक बाहिर बसेको पार्टीका साथीहरूलाई नै एउटा चाहिँ प्लेटफर्ममा चाहिँ एकात्मबद्ध गरेर त्यसलाई चाहिँ अब पार्टीलाई चाहिँ सहयोग पुर्याउने टेवा पुर्याउने भन्ने हेतुले तपाईँको चाहिँ बीपी कोइरालाले तपाईँको प्रवासमा रहँदा भारतमा त्यो हिसाब किताबले अब पार्टीको नेताहरू जुन जिल्ला बाहिर जाँदाखेरि भविष्यमा पार्टीको मान्छेहरूलाई चाहिँ आवश्यक पर्न सक्ने रहेछ, सबै एकै ठाउँमा बस्न सकिन्न, देश विदेशमा छरेर रहन सक्छ। त्यस कारण त्यो बखतमा चाहिँ आवश्यक पर्ने रहेछ पार्टीलाई चाहिँ सहयोगदेखि लिएर तपाईँको चाहिँ अनेक किसिमको सपोर्ट गर्नको लागि विदेशमा चाहिँ अब अधिक जनसम्पर्क समिति भन्ने एउटा जुन एउटा चाहिँ काङ्ग्रेसको चाहिँ प्लेटफर्म छ, त्यसलाई चाहिँ अब सुचारू रूपमा त्यसलाई चाहिँ तपाईँको चाहिँ एकताबद्ध रूपमा गएर पार्टीको हितको लागि काम गरोस् र उहाँहरूलाई पनि पार्टीसँग चाहिँ आबद्ध भएर पार्टीमै आफ्नो जुन विदेशमा बसेर पनि पार्टीप्रति चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने काम कर्तव्य सहयोग पुगोस् भनेर त्यो खोलिएको सम्पर्क समिति रहेछ। त्यसलाई त्यो भातृ संस्था जस्तै चाहिँ काम गरेको छ। जनसम्पर्क समिति म नि 2012 2010 यो काङ्ग्रेसको 12औं महाधिवेशनमा जनसम्पर्क समिति अमेरिकालाई पनि एउटा एक क्षेत्र सरहको चाहिँ मान्यता पार्टीको विधानले दिएको हुनाले 12औं महाधिवेशनमा म अमेरिकाबाट जनसम्पर्क समितिको 7 जनाले भाग लिएकोमा म नै एकजना परेँ र 13औं महाधिवेशनमा म चाहिँ अब ओखलढुङ्गा जिल्लाबाट आफ्नो गृह जिल्लाबाट महाधिवेशनमा चाहिँ क्षेत्र नम्बर 1बाट चाहिँ महाधिवेशन प्रतिनिधि निर्वाचित भएर काम गरिरहेको छु। र अहिले मलाई चाहिँ त्यो अमेरिकामा बस्दा पनि मलाई चाहिँ जनसम्पर्क समिति अमेरिकाको एउटा म त्यहाँको चाहिँ जुन दुईपटक म एउटा न्यु इङ्ल्यान्ड च्याप्टर भन्नेमा त्यहाँ चाहिँ सभापति भएर दुईपटक म सभापति भएँ र म चाहिँ त्यहाँको चाहिँ जनसम्पर्क समितिको चाहिँ केन्द्रीय सदस्य पनि भएँ। अनि त्यसपछि गएर चाहिँ 12औं महाधिवेशनमा मलाई चाहिँ अब पार्टीले त्यहाँको जनसम्पर्क समितिको चाहिँ उसले चाहिँ समितिले मलाई चाहिँ 12औं महाधिवेशनमा काठमाडौँ अधिवेशनमा भाग लिनु पठाएको हो। त्यसपछि म चाहिँ उता नफर्किकन म चाहिँ यहीँ जिल्ला गृह जिल्लाबाटै नेपाली काङ्ग्रेसको चाहिँ राजनीतिमा निरन्तर क्रियाशील छु। अनि अहिलेको चाहिँ अब हाम्रो विभागको चाहिँ मेन उद्देश्य भनेको ती छरिएर राखेका विश्वभर छरिएर राखेका चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू अब चाहिँ ती पुराना चाहिँ अब कार्यकर्ताहरूलाई तपाईँको त्यो प्लेटफर्ममा चाहिँ एकताबद्ध गरेर पार्टीलाई चाहिँ अब मजबुत बनाउने उद्देश्य हो। र त्यो उद्देश्यले चाहिँ यो जनसम्पर्क समिति भन्ने विश्वभर अहिले चाहिँ झन्डै 34वटा देशमा चाहिँ क्रियाशील छन्। हरेक देशको चाहिँ जनसम्पर्क समितिले त्यहाँ आफ्नो आफ्नो समितिहरू छन्। त्यो समितिले चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ काङ्ग्रेसको विधानअनुसार चाहिँ त्यहाँ चाहिँ योग्य रहेछ र सदस्यहरू सङ्ख्या पुगेको रहेछ भनेदेखि अनि उनीहरूले पनि अब चाहिँ अधिवेशनहरूमा नेपालको अधिवेशन केन्द्रीय अधिवेशनमा भाग लिन पाउँछन्। तर त्यहाँ चाहिँ एउटा च्याप्टर हुनुलाई गठन गर्नलाई 501 जना सानसानो सदस्यहरू नआउनुपर्छ। त्यस कारण चाहिँ एउटा क्षेत्र सरहको चाहिँ एक जिल्लाको क्षेत्र सरह चाहिँ तपाईँको चाहिँ 7 जना भाग लिन पाउँछ विदेशबाट। जस्तो भारतमा पनि जनसम्पर्क समिति छ, त्यो धेरै पुरानो वर्ष संसारको कहीँ नहुँदाखेरि भारतमा खोलिएको हो। त्यहाँबाट जम्मा तपाईँको 2 क्षेत्र सरह त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जनसम्पर्क समितिको मान्छेहरूले केन्द्रीय समितिमा महाधिवेशनमा भाग लिन्छन्। त्यसै गर्दाखेरि अहिले अमेरिका, युरोपको चाहिँ विभिन्न देशहरूमा तपाईँको चाहिँ अब इजरायलदेखि लिएर दक्षिण कोरिया, जापान, अब मकाउ, हङकङ, बेलायत यी सारा देशहरूमा चाहिँ अब सानसानो देशहरूमा चाहिँ अब चाहिँ सम्पर्क समितिको चाहिँ ऊहरू क्रियाशील छन् तपाईँको। त्यसले गर्दाखेरि अब यी छरिएर रहेको चाहिँ जनसम्पर्क समितिलाई नै एकताबद्ध गरेर तपाईँको पार्टीको मूलधारमा ल्याउने र चाहिँ आर्थिक रूपमा तपाईँको राजनीतिक रूपमा सङ्गठनिक रूपमा टेवा पुर्याउने हिसाबले अब यसले चाहिँ अब तपाईँको चाहिँ कोर्डिनेट गर्छ यो जनसम्पर्क समिति केन्द्रीय विभागले। हजुर।
अलिकति चाहिँ गृह जिल्लातिर फर्कौँ। यसभन्दा अगाडिको प्रदेश र सङ्घको निर्वाचनमा तपाईँले नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेशमा चाहिँ चुनाव लड्ने अपेक्षा गर्नुभएको थियो भन्ने पनि सुनिन्छ। त्यसमा चाहिँ अब टिकट बाँडफाँडमा तपाईँलाई नपरेको हो कि अब चाहिँ त्यसमा के राजनीतिमा के भयो?
अब त्यो बखतमा अब हाम्रो गृह जिल्ला ओखलढुङ्गामा चाहिँ तपाईँको कस्तो छ भने अब धेरै नेताहरू भएको जिल्ला हो। अनि त्यसमा चाहिँ अब मभन्दा पनि धेरै सिनियर नेताहरू हुनुहुन्छ। अनि अब धेरै शहीदहरू भएको जिल्ला पनि हो। अब निरङ्कुश पञ्चायती व्यवस्थालाई तपाईँको चाहिँ ढाल्नुको लागि अब त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ अब हाम्रो ओखलढुङ्गा जिल्लाको चाहिँ अब शहीदहरूले चाहिँ धेरै शहादत प्राप्त गरे र धेरै धेरै शहीदहरू भएको जिल्ला हो त्यो। अनि तपाईँको चाहिँ ओखलढुङ्गा जिल्ला आफैमा नेपाली काङ्ग्रेसको धेरै शहीदहरू चाहिँ भएको छन् त्यहाँको चाहिँ, र ऐतिहासिक जिल्ला पनि हो। अनि त्यस कारणले त्यहाँ मभन्दा पनि अब धेरै पुराना मान्नुपर्ने आदरणीय नेताहरू भएको ठाउँ हो त्यहाँ। त्यसले गर्दाखेरि अब आकाङ्क्षा त म नगरेको होइन, आकाङ्क्षा गरेकै हो। राजनीतिमा चाहिँ पसेपछि सबैले चाहिँ अब आकाङ्क्षा लिनु स्वाभाविक कुरा हो। त्यसमा चाहिँ गइकन अब बागभन्डा लाउँदा अब यहाँ त्यहाँ आदि इत्यादि कुरा गर्दाखेरि सबै कुरा चाहिँ अब सिनियर जुनियरको कुराहरू, अब क्लस्टरको कुराहरू आउँछ, तपाईँको त्यहाँ चाहिँ योगदानको कुराहरू हुन्छ। तपाईँको चाहिँ अब त्यसले गर्दा पनि तपाईँको समानुपातिकमा जिल्लाबाट मलाई पछि सिफारिस त भएर आएको हो, मलाई सिफारिस चाहिँ गरे हो जिल्लाले, जिल्ला कार्य समितिबाट दुई पटक सत्रीको तपाईँको संविधान सभाको चाहिँ त्यो बखतमा पनि अब जिल्लाबाट त केही जिल्ला कार्य समितिबाट सिफारिस त भएकै हो। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब विशाल पार्टीमा अब तपाईँको चाहिँ अब माथि बागबन्डाको कुराहरू समानुपातिकमा पर्नु पनि तपाईँको चाहिँ देशभरको भोटिङ काउन्टको कुराहरू आउँछ। खामबन्दीमा नाम त 350 जनाको चाहिँ लिस्टमा चाहिँ निर्वाचन आयोगमा पठाउनु पर्ने कुराहरू, क्लस्टर विभिन्न तपाईँको चाहिँ जात जातिको क्लस्टरहरू मिलाउँदाखेरि तपाईँको त्यो बेलामा पर्नु सकेन। अब तर पनि क्रियाशील भएर काम गरिरहेको छु पार्टीमा, निरन्तर चाहिँ अब कटिबद्ध भएर अविच्छिन्न रूपमा चाहिँ काम गर्दा गर्दै अहिले महाधिवेशन प्रतिनिधि हुँदै अहिले अब केन्द्रीय जनसम्पर्क समिति समन्वय विभागमा सदस्य छु अहिले। त्यस्तो चाहिँ किसिमको चाहिँ गर्दा अझै पनि निरन्तर रूपमा 79 सालको चाहिँ अब कमिङ राष्ट्रिय चुनावमा चाहिँ तपाईँ त्यतिखेर चाहिँ अब प्रत्यक्ष टिकट पाउनु चाहिँ अलिक गाह्रो छ जिल्लामा हेर्नुहोस्। त्यसले गर्दा पार्टीमा क्रियाशील रहिरहँदाखेरि समानुपातिकतिर चाहिँ तपाईँको चाहिँ प्रदेशतिर चाहिँ पर्ला भन्ने मेरो चाहिँ आशा छ। हजुर,
तपाईँको आशा मात्रै हो कि तपाईँको दाबी नै हो त? त्यो
दाबी रहन्छ तपाईँको, दाबी चाहिँ प्रदेशमा सङ्घमा म ताक्दिनँ। अब प्रदेशमा चाहिँ अब ठाउँहरू छ नि तपाईँको, मैले पनि अब धेरै वर्ष पार्टीमा बिताएँ, धेरै वर्ष चाहिँ तपाईँको पार्टीमा चाहिँ लगनशील भएर क्रियाशील भएर तपाईँको चाहिँ निरन्तर रूपमा चाहिँ म लागि परेको छु। अब जिल्ला तहमा चाहिँ तपाईँको चाहिँ पार्टी पङ्क्तिमा म परिचित नै भइसकेको छु। त्यसले गर्दाखेरि मेरो चाहिँ अब 2079 सालको प्रदेश सभातिर विधायक हुने मेरो दाबी रहन्छ।
प्रत्यक्षमा टिकट दियो भने उठ्नुहुन्छ कि उठ्नु?
प्रत्यक्षमा टिकट अब मभन्दा जिल्लामा अब धेरै अब प्रदेश स्तरको कुरा आयो। एक नम्बर प्रदेशमा अब जुन एउटा जनजातिहरूको जुन एउटा कोटाहरू हुन्छ क्लस्टरमा, त्यसलाई अब शेर्पा अब भनौँ, अब कुनै पनि अब क्लस्टरले गर्दाखेरि अब टिकट पाउनुको लागि अब 14वटा जिल्ला छ एक नम्बर प्रदेशमा, त्यहाँ मभन्दा अब धेरै प्रखर नेताहरू, पुराना नेताहरू, सिनियर सभापति, जिल्ला सभापति भइसकेको चाहिँ सिनियरहरू, त्यसले गर्दाखेरि त्यसमा चाहिँ प्रत्यक्षमा टिकट नपाए पनि समानुपातिकसम्म राख्दाखेरि पनि ठिकै हुन्छ, जसरी पनि मान्य हुनु त हो होइन। त्यसले गर्दाखेरि प्रत्यक्षमा टिकट नपाउन सक्छ, समानुपातिकमा चाहिँ मैले आशा गरेको छु र दाबी पनि रहन्छ। त्यही छ मेरो। हजुर
अब महाधिवेशनमा भनौँ अथवा चाहिँ जिल्लाको चाहिँ यो प्रतिनिधित्व छनौटमा तपाईँले त्यहाँ राम्रै गरी व्यवस्थापन भनौँ, आर्थिक व्यवस्थापन पनि पार्टीलाई गरेको, सहयोग पनि गरेको भन्ने सुनिन्छ होइन।
हजुर।
अब यो यति गर्दा गर्दै पनि तपाईँ एकजना शेर्पा भएको नाताले अर्थात् जनजाति भएको नाताले तपाईँले टिकट प्राप्त गर्न नसकेको, त्यो समानुपातिकको बन्द सूचीमा नपरेको भन्ने खालको चाहिँ बजारमा राजनीतिक विरुद्धमा हल्ला सुनिन्छ, यो सत्य हो?
अब व्यवस्थापन त अब पार्टीमा लागेपछि एउटा चाहिँ क्रियाशील भएर चाहिँ महाधिवेशन प्रतिनिधिसम्म चाहिँ ताक्ने मान्छेले अलिकति अब आर्थिक रूपमा त खर्च त गर्नुपर्छ नै। अब तपाईँको चाहिँ ओखलढुङ्गाको 56 गाविसबाट तपाईँको चाहिँ सबै कार्यकर्ता अब प्रतिनिधिहरू चाहिँ जिल्लामा चाहिँ अब एक हप्तैसम्म बसेर चाहिँ चलखेल गर्नुपर्छ। त्यसमा चाहिँ अब अलिकति खानु पर्यो, लजहरू भाडा लजमा बस्नु पर्यो होइन। अब तपाईँ के न के अब चाहिँ खाजा नास्ता त खानु परिहाल्यो। त्यसमा चाहिँ साथीभाइहरू पार्टीको सबै साथीहरू मिलेर अब सबैले चाहिँ बागभन्डा लगाएर चाहिँ खर्च गर्नुपर्ने स्थिति हुन्छ। म एकजनाले मात्रै गरेँ भन्ने चाहिँ अलिकति अड्कलबाजी पनि हुनसक्छ। म त्यो पार्टीको साथीहरूलाई अब तपाईँको चाहिँ सबैजना मिलेरै गरे हो, म त्यो भन्छु। हजुर, त्यसो हुन्छ। अलिकति खर्च त भइहाल्छ। अहिलेको राजनीति अलिक महँगो छ। पहिलेको जस्तो चाहिँ तपाईँको निष्ठाको दालमोट चिउरा खाएर तपाईँको मकै बटास खाएर चाहिँ त्यो बेलाको जस्तो राजनीति भएन। अहिले अब हात हातमा मोबाइल हुन्छ मान्छेको चाहिँ, अब तपाईँको को कहाँ बसेको छ, के छ, के खाने उहाँ यताउता सबै कुरा चाहिँ अलिकति महँगो प्रविधि भइसकेको छ। त्यसले गर्दा केही रकम त खर्च हुन्छ नै। हजुर,
अब यो देशमा काङ्ग्रेसले लामो समय चाहिँ शासन सत्ता चलायो, अहिले पनि चलाइरहेकै छ भन्दा नि चाहिँ फरक नपर्ला होइन। अहिले प्रतिपक्षमा भएर पनि सत्तापक्षकै भूमिका छ। अब यो चुनावको प्रणाली महँगो हुनुमा, अब एउटा पार्टीकै महाधिवेशन महँगो हुनुमा चाहिँ विशेष गरी यो काङ्ग्रेसले एक किसिमको चाहिँ पुँजीवादतिर चाहिँ लगेर पनि हो भन्ने आरोप पनि छ होइन। यो सबै हुँदाहुँदै पनि अब अहिले चाहिँ यो काङ्ग्रेस अथवा चाहिँ अरू पार्टीहरूको विचार चाहिँ पुरानो भयो भने नयाँ नयाँ पार्टी पनि खोलिरहेको र पहिचान अधिकारको पनि कुरा गरिरहेको चाहिँ हामी पाइरहेका छौँ। तपाईँ एकजना चाहिँ शेर्पाको एकजना नेता लिडर पनि भएको नाताले यो पहिचान र अधिकारको विषयमा के भन्नुहुन्छ?
अब पहिचान र अधिकारको विषयमा तपाईँको सबै जातको हामीहरू धेरै तपाईँको 4 जात 36 वर्ण भन्छन्, त्यो पृथ्वीनारायण शाहको पालामा पनि त्यो व्याख्या गरेकै छ। र त्यसमा आइकन तपाईँको हाम्रो नेपाल सानो मुलुक हो। सानो मुलुक भने अरू राष्ट्रको चाहिँ जस्तो अमेरिकाको एउटा क्यालिफोर्निया राज्य जति पनि हाम्रो छैन। क्यालिफोर्निया राज्यबाट एउटा स्टेटबाट दक्षिणबाट चाहिँ उत्तर जानलाई चाहिँ तपाईँको चाहिँ 4 घन्टा चाहिँ जेट प्लेनमा चाहिँ उड्नुपर्छ। हाम्रो मुलुक त सानो छ। तपाईँको चाहिँ क्यालिफोर्नियाबाट चाहिँ तपाईँ त्यत्रो ठुलो स्टेटबाट तपाईँको त्यहाँ 7जना जम्मा 7जना सिनेटमा चुनिएर जान्छन्, प्रतिनिधित्व सिनेटमा जाने। अब हाम्रो देश एकदम सानो छ, तपाईँको सानो छ, त्यहाँ विभिन्न जात जाति छ। जातीय रूपमा चाहिँ अब राज्य दिएर पनि यहाँ सम्भव छैन। जातीय पहिचान पनि तपाईँको चाहिँ अब राज्यले आवश्यकता अनुसार निर्धारण गरेर तपाईँको चाहिँ कुनै ठाउँमा अब तपाईँको चाहिँ वेशभूषा अब यस्ता चाहिँ अब जातीय पहिचानलाई चाहिँ तपाईँको चाहिँ मान्यता दिएकै छ संविधानमा। तपाईँको सबैको जातको चाहिँ सबै जातिको नेपाल भनेर त्यसमा चाहिँ तपाईँको चाहिँ जुन एउटा ऐनामा देखाएको जतिकै छ। तर यसमा चाहिँ अब सानो देश भएको हुनाले हरेक जातिहरू चाहिँ तपाईँको चाहिँ लाई राज्य दिएर जातीय नाममा चाहिँ राज्यको नामाकरण गरेर त्यसरी चाहिँ अलिकति सम्भव नहोला जस्तो देखिएर चाहिँ अहिले चाहिँ तपाईँको जुन संविधानमा त्यो लेखेको छ, तपाईँको चाहिँ संविधानमा त्यो लेखेको छ। सबै नेपालीहरू जुनसुकै जातको भए पनि राष्ट्रियताको प्रति चाहिँ उति नै संवेदनशील भएर यो सङ्घीय जुन एउटा फेडरलिजममा हामी चाहिँ प्रवेश गरिसकेका छौँ, यसलाई चाहिँ अब सबै जात जाति मिलेर यसलाई चाहिँ टेवा पुऱ्याएर आफ्नो देश समृद्धि, राजनीतिक रूपमा पनि समृद्धि, आर्थिक रूपमा पनि समृद्धि बनाएर चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा र पार्टीको पनि त्यही धारणा छ। तपाईँको
अब यत्रो 70-80 वर्ष शासन गर्दा त कुनै समृद्धिको कुनै छनक देखिएन होइन। अहिले चाहिँ फेरि तत्कालै फेरि हामी फेरि समृद्ध बनाउँछौँ भनेर चाहिँ नेपाली काङ्ग्रेसले भनिरहँदा र तपाईँ नेपाली काङ्ग्रेसको एकजना नेता पनि भएको नाताले र सच्चा कार्यकर्ता पनि भएको नाताले तपाईँ आफूलाई चाहिँ यो नेपाली काङ्ग्रेसको नीति कार्यक्रमले पक्कै समृद्ध बनाउँछ, मुलुकलाई फेरि परिवर्तन गर्छ भन्नेमा चाहिँ कति विश्वस्त हुनुहुन्छ?
केही अब नेपाली काङ्ग्रेसको चाहिँ अब इतिहासमा अब 2003 सालदेखि अब गठन भएको पार्टी हो। हुँदा हुँदा तपाईँको चाहिँ अब धेरै परिवर्तनहरू चाहिँ अब नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। जस्तो चाहिँ अब तपाईँको चाहिँ आन्दोलन, विभिन्न आन्दोलनमा 2000 अब तपाईँको चाहिँ 3 सालदेखि गठन भएको पार्टीले के चाहिँ गरेन होला यो मुलुकमा। राजा फाले, तपाईँको चाहिँ राणाहरूलाई पनि परास्त गर्ने बेलामा पनि त्यो बेलामा तपाईँको चाहिँ राजा त्रिभुवन चाहिँ तपाईँको चाहिँ भारतको जुन राजदूतावास यहाँ चाहिँ के अरे चाहिँ लैनचौरमा राणाहरूले चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारोमा पारेर उहाँ भाग्नुसम्म पनि स्थिति पारेको हुनाले त्यहाँदेखिको नेपाली काङ्ग्रेसको चाहिँ भूमिका खेलाउँदै जानुपर्छ। त्यसपछिको राजनीति 2007 सालमा चाहिँ नेपाल फर्किनु भयो, प्रजातन्त्र स्थापना भयो। तपाईँको त्यो बेलामा राजालाई पनि नेपाली काङ्ग्रेसले साथ दिएका थिए, दिएकै हुन्। र इतिहासमा चाहिँ तपाईँको चाहिँ राजाले के अरे चाहिँ राजाको पालादेखि लिएर राजतन्त्रदेखि लिएर चाहिँ तपाईँको चाहिँ अहिलेसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसले पनि धेरै दुःख कष्टहरू पनि बोकेका छन्, जेल गएका छन्। तपाईँको धेरै इतिहासमा धेरै कामहरू गरेका छ, धेरै ठुल्ठुलो आन्दोलनहरू भए। तपाईँको चाहिँ अब तपाईँको चाहिँ राणाहरूलाई चाहिँ तपाईँको चाहिँ फालिदिए, पञ्चायती व्यवस्थालाई नै तपाईँको चाहिँ अब त्यसलाई नै पञ्चायती व्यवस्थै फाल्नु पर्यो होइन। देशको चाहिँ आवश्यकता, समयको आवश्यकता अनुसार चाहिँ यो चाहिँ अब एकतन्त्रीय शासन तपाईँको चाहिँ यो भएन। अब चाहिँ देशमा चाहिँ प्रजाले जनताले पनि बोल्न पाउनुपर्छ, जनताले चाहिँ पनि अब चाहिँ हक अधिकार यसो चाहिँ संविधानको पथमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हेतुले त्यो कारणले चाहिँ काङ्ग्रेसको धेरै योगदान छ मुलुकमा। तपाईँको नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको नेतृत्वमा तपाईँको चाहिँ अब संविधान बन्यो। संविधान सभाको कुरा त धेरै पहिला 17 सालदेखि उठेकै रहेछ, हामी नजन्मिँदै, तर पनि अब चाहिँ सफल हुनु छैन। 30 वर्ष चाहिँ पञ्चायतले तपाईँको चाहिँ पञ्चायती व्यवस्था चाहिँ ऊ भयो, अब तर निरन्तर चाहिँ चलिरहेको थियो। त्यसमा चाहिँ अब दलहरूमाथि प्रतिबन्ध लगाएका थिए। प्रतिबन्ध लगाएको अवस्थामा पनि तपाईँको भूमिगत रहेर पनि कतिपय नेताहरूले चाहिँ अब भूमिगतबाट चाहिँ राजनीति गर्नु पर्यो। त्यो बेलामा चाहिँ अब भित्री भित्री रूपमा चाहिँ सक्रिय नै थिए। जस्तो 2031 सालको चाहिँ अब सशस्त्र क्रान्ति ओखलढुङ्गाको जस्तो क्रान्तिमा यो पञ्चायतले डाल्नुपर्ने नै हिसाब किताबबाट चाहिँ अब बीपी कोइरालादेखि लिएर गणेशमान सिंहदेखि लिएर तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराई या कतिपय नेताहरू त्यो बखतमा चाहिँ सबै प्रवासमा हुनुहुन्थ्यो। इन्डिया भारतमा चाहिँ अब बनारस बसेर त्यहाँको चाहिँ तपाईँको भारत छोडो आन्दोलनमा पनि हाम्रो नेताहरूले चाहिँ अब साथ दिएकै हो। त्यस कारण चाहिँ अब नेपालको चाहिँ राजनीतिमा काङ्ग्रेसको धेरै योगदान छ। अब जस्तो चाहिँ अब 2046 सालमा जब पञ्चायती व्यवस्थालाई चाहिँ पञ्चायती व्यवस्था ढालेर नयाँ देशमा चाहिँ नयाँ चुनाव भयो। त्यसपछि गइकन पञ्चायतले जुन एकदम एकदलीय पञ्चायती व्यवस्थाले चाहिँ थिलो थिलोबाट थिचेर राखेको चाहिँ सङ्घ संस्थाहरू तपाईँको चाहिँ एउटा निरङ्कुशताले चाहिँ लादिएको त्यो सङ्घ संस्थाहरू कुनै किसिमको चाहिँ कल कारखानाहरू यो तपाईँको चाहिँ निजीकरण नभएर नै यो प्रतिस्पर्धा नभएर चाहिँ अब एकदम खुम्चेर रहेको अवस्थामा थियो। अब पञ्चायतको सरकार के अरे चाहिँ नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि हामीले उद्धार अर्थतन्त्रको चाहिँ नीति नेपाली काङ्ग्रेसले चाहिँ अवलम्बन गरेकै हो। त्यसपछि अब चाहिँ अब कतिपय संस्थाहरू निजीकरण भए। अब हेर्नुहोस्, टेलिकमकै कुरा गरौँ न, नेपाल दूरसञ्चार संस्थान भन्ने थियो, त्यसलाई चाहिँ यताउता गरेर अहिले कत्रो डेभलप भयो। अब विभिन्न चाहिँ अब यो निजीकरण गर्ने भन्ने पनि अब प्रतिस्पर्धामा जुन एउटा कम्पिटिसनमा वर्ल्डमा चाहिँ हरेक कुरा चाहिँ कम्पिटिसनमा जानुपर्छ आजकलको जमानामा, त्यो छ। त्यो नभइकन कहिले पनि विकास हुँदैन। आफूसँग एउटा प्रतिस्पर्धा गर्ने कुनै पनि ऊ छैन, दावेदार छैन भनेदेखि एकलौटी भयो भने मान्छे अल्छी पनि हुन्छ, संस्थाहरू पनि बिग्रिँदै जान्छन्। त्यहाँ चाहिँ हलिमहली चल्छ, कुनै पनि रेट अब फिक्स हुँदैन, त्यहाँ चाहिँ अब चाहिँ लादिएको हुन्छ। तर त्यो उद्धार अर्थतन्त्रमा अब चाइनामा पनि अब देङ सियाओपिङले चाहिँ त्योभन्दा पहिले चाहिँ माओ सेतुङको बेलामा कस्तो चाहिँ टाइट थियो चाइनामा, कम्युनिजम शासन थियो। तर देङ सियाओपिङ आइसकेपछि त्यहाँ पनि तपाईँको मान्छेले घरमा टिभी राख्न पायो, ब्याङ्क खाता खोल्नु पायो, पब्लिकले देश विदेश डुल्नु पायो होइन, राम्रो चिज पनि देखे नराम्रो पनि देखे। अनि त्यसरी देश चिनको चाहिँ पनि डेभलप त्यसरी भएको हो। र नेपालमा पनि अब तपाईँको यो चाहिँ अर्ध सरकारी संस्थाहरू अब कुनै ठाउँमा अब जस्तो चाहिँ अब तपाईँ यो निजीकरण भयो, त्यहाँदेखि नै अब विकासको सुरुवात भयो नेपाली काङ्ग्रेसले। त्यो चाहिँ सपना चाहिँ नेपाली काङ्ग्रेसले देखेकै हो। त्यो बेलामा पनि तपाईँको चाहिँ हामीले यो कुरा चाहिँ बिर्सिनुहुन्न। अब त्यसरी नै अब चाहिँ आउने दिनहरूमा पनि अब काङ्ग्रेसले तपाईँ यो चाहिँ अर्थतन्त्रमा पनि अब चाहिँ प्रगति गर्नुपर्छ, छलाङ लाउनुपर्छ समय मुताबिक भन्ने कुरा तपाईँको चाहिँ हाम्रो उसमै छ। त्यसले गर्दाखेरि देश सम्पन्न गराउनुतर्फ चाहिँ पार्टीको चाहिँ हरेक प्राइम मिनिस्टर जो आउनुहुन्छ, जो पार्टी सभापति हुन्छन्, उहाँले चाहिँ अब त्यो सरकारसँग चाहिँ मिलेर सरकारको चाहिँ अब विपक्षमा बसेर तपाईँको चाहिँ रुलिङ पार्टीसँग चाहिँ तपाईँको सहकार्य गरेर अझै पनि यो अवस्थामा पनि हामीले नेपाली काङ्ग्रेसले चाहिँ अब तपाईँको अहिलेको जुन एक तिहाई सरकार जुन एउटा शक्तिशाली पार्टीलाई पनि अब नेपाली काङ्ग्रेसले चाहिँ एकदम मौन रहेर समर्थन गरेकै छ। राम्रो गरोस् भन्ने नै छ, काम गर्न दिनुपर्छ। अलिकति अनुभवको पनि कमी छ अहिलेको दलहरूलाई। अहिलेको चाहिँ भर्खर भर्खर चाहिँ अब फेडरलिजममा चाहिँ प्रवेश गरेर हामी स्थानीय सरकारमा चाहिँ योभन्दा अगाडि स्थानीय सरकारमा र प्रदेश सरकार, केन्द्रीय सरकार भन्ने चाहिँ अब हामीले अभ्यास गरेका थिएनौँ। अब हामी सिक्ने क्रममै छौँ नि त। अहिले स्थानीय सरकारमा पनि अब कतिपयले अधिकार पाए, स्थानीय सरकार छ, अब प्रदेश सरकार छ, केन्द्रीय सरकार छ तपाईँको। यसमा चाहिँ अहिले कमी कमजोरीहरू चाहिँ हुनसक्छ, हामी अभ्यासमै छौँ। यसलाई चाहिँ हामीले एक्सपिरियन्स भन्छन्, यो एक्सपिरियन्स गर्नुपर्छ। अहिले तत्कालै यो भएन त्यो भएन भनेर चाहिँ तपाईँको चाहिँ हामीले हो हल्ला गरेर तपाईँ यो जुन एउटा वर्षौँपछि ल्याएको संविधानको चाहिँ अनुसार चाहिँ संविधान अनुसार चाहिँ तपाईँको चाहिँ अब अलिकति के भनेदेखि यसलाई चाहिँ अलिकति समय कुर्नुपर्छ हामीले विकास राम्रोसँग देख्नुको लागि। हामीले अब चाहिँ यताउता गर्दाखेरि अब चाहिँ सबै विकास त भएकै हो नेपालमा, नभएको होइन। राजनीतिक विकास बढी भयो, अर्थतन्त्र पनि ठिकै छ होइन। अब एकैचोटि चाहिँ तपाईँको जुन जादु गरे जस्तो एक्कासी त तपाईँको केही पनि हुनेवाला छैन। बिस्तारै आफ्नो मुलुक छ, मुलुक यहीँ छ, देशको भूगोल यहीँ छ। त्यसमा चाहिँ अब त सबै दलको मान्छेहरू चाहिँ परिपक्व छैन, सबैले पनि अनुभव गर्नुपर्छ। स्थानीय तहदेखि लिएर चाहिँ प्रदेश हुँदै केन्द्रीय सरकारसम्म चाहिँ तपाईँको चाहिँ अनुभव हासिल गर्नमै त्यही ध्यानमै छ अहिले पनि भनेदेखि अब कतिपय कुराहरू नजिर बसाउनु पर्यो। अब तपाईँको चाहिँ स्थानीयले चाहिँ अब प्रदेशलाई सोध्नु पर्यो, प्रदेशले सङ्घमा केन्द्रमा सोध्नु पर्यो, बजेट निकासको कुराहरू छन्, यी इत्यादि कुराहरूले गर्दाखेरि अलिकति विकास चाहिँ यो हाम्रो चाहिँ प्रशासनिक जुन एउटा चाहिँ प्रक्रिया अलि झन्झटिलो छ, जस्तो बजेट निकासको कुराहरू भयो, यस्तामा चाहिँ अब अलिकति त्यो अलिकति झन्झट बढी छ हाम्रो जुन कागजपत्रको बढी झन्झट छ। त्यो कारणले पनि अब स्थानीय तहहरूले पनि बनाए बेलामा काम गर्न नपाउने बेरोजगारको कुराहरू छन् तपाईँको होइन। भोलि अब बजेट कसको पालिकामा कति बजेट पर्यो, कुन चाहिँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ बढी बजेट पारे, यी कुरामै अल्झेर नेताहरू पनि अलि अल्मलिया जस्तो छ अहिले चाहिँ। अहिलेको भर्खरको चाहिँ यो हाम्रो अहिलेको सरकारको पनि त्यही छ। अनि यसलाई चाहिँ अब एक्सपिरियन्स भयो, अलिकति अनुभव त भयो नि कमसेकम। अनि त्यो एक्सपिरियन्सलाई चाहिँ त्यो अनुभवलाई आत्मसात गर्दै आउँदा दिनहरूमा तपाईँको चाहिँ जुनसुकै पार्टीको सरकार आए पनि विकासको गति जनचाहना अनुसार चाहिँ तपाईँको चाहिँ देशको चाहिँ स्रोत साधनलाई प्रयोग गरेर तपाईँको चाहिँ अब सबै प्रदेश सम्पन्न हो, एउटै मात्रै प्रदेश पनि तपाईँको सम्पन्न भएर पनि काम छैन। तपाईँको चाहिँ हाम्रो नेपाल सानो देशमा 7वटा प्रदेश राखिदियो, 7वटा प्रदेश नभइकन यो 5 विकास क्षेत्रलाई एउटा 5वटा चाहिँ प्रदेश बनाए पुग्ने ठाउँमा हामी कहाँ अलिकति हाम्रो क्यापासिटी, हाम्रो चाहिँ अर्थतन्त्रले र हाम्रो चाहिँ उसले चाहिँ नपुग्ने गरेर 7वटा प्रदेश गठन गरेकोले हुनाले अलि हामी अब प्रशासनिक रूपमा पनि खर्चिलो भयो, हाम्रो प्रशासनिक खर्च बढी भएको हुनाले र यो अभ्यासकै क्रममा भएको हुनाले विकास नदेखाएको हो। बिस्तारै विकास हुन्छ, होस् र हाम्रो देश पनि सम्पन्न हौँ। कुनै पनि मुलुकको चाहिँ हाम्रो देशको चाहिँ अब अर्थतन्त्र पनि बलियो होस्, कल कारखाना चाहिँ सुचारू रूपमा चलोस्, अब नयाँ नयाँ चाहिँ उद्योग धन्दा खोलुन्, पर्यटन, अब पर्यटन त हामी कहाँ छँदैछ, हाम्रो आय स्रोत भन्नु त्यही एउटा पर्यटन त हो, यहाँ अरू के छ, जलस्रोत, पर्यटन, यी कुरा र रेमिटेन्समा हामी अल्झिया, हाम्रो जुन आय स्रोत भन्नु त्यही हो। त्यसले गर्दाखेरि अब सकभर चाहिँ मुलुकमा सबै कुरा शिक्षा नीतिदेखि लिएर अलिकति यसलाई चाहिँ परिवर्तन गरिकन अब तपाईँको चाहिँ विश्वको शैक्षिक मापदण्ड अनुसार नै हाम्रो पनि जानुपर्छ।
त्यसले गर्दाखेरि अब हाम्रो मुलुकमा कल कारखानाहरू चाहिँ हाम्रो देशको माटो सुहाउँदो त्यस्तो चाहिँ टेक्नोलोजी त्यस्तो किसिमको चाहिँ प्राविधिकहरू हामी कहाँ तयार पार्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो तपाईँको। त्यसले गर्दाखेरि देशको चाहिँ उन्नति प्रगतितिर चाहिँ हामी सबैको चाहिँ त्यतिकै योगदान रहन्छ। पार्टी कुनै पार्टी विशेषमा गाली गरिकन अब आलोचना गरेर मात्रै काम हुन्न। त्यसले गर्दाखेरि सबैको समयअनुसार चाहिँ त्यसरी नै विकास हुँदै जान्छ भन्ने मेरो ठहर छ।
अलिक फरक विषयमा जाउँ। तपाईँ लामो समय नेपाल विद्युत प्राधिकरणमा पनि काम गर्नुभयो, त्यहाँको अलिकति अनुभव सुनाइदिनुहोस् न।
हजुर, विद्युत प्राधिकरण मैले जलस्रोत के अरे प्राधिकरणमा निकै वर्ष पनि काम गरेँ मैले। विद्युत प्राधिकरणमा म त्यतिखेर त्यो बेलामा अब पञ्चायती व्यवस्था नै थिएँ। तपाईँको चाहिँ 46मा पो अब पञ्चायतलाई चाहिँ हामीले अब 46 सालको चाहिँ उसपछि चाहिँ पञ्चायत ढलेर अब त्यसपछि पनि मैले धेरै वर्ष जागिर खाएँ। अनि विद्युत प्राधिकरण पनि तपाईँको चाहिँ त्यो बेलामा त पहिला त विद्युत विभाग भन्ने थियो, त्यसपछि तपाईँको 2042 सालतिर तपाईँको प्राधिकरण भन्ने भयो। त्यो सुन्दा पनि हामीले कस्तो होला यो प्राधिकरण भनेको भन्ने कुरा चाहिँ सोचिरहेको थियो कि हामीलाई त विभागमा काम गर्ने मान्छे अब प्राधिकरणमा के होला भन्ने कुरा हिसाब किताब। पछि चाहिँ प्राधिकरणमा जाँदाखेरि अलिकति भत्ता अलिकति बढी फेसिलिटी पाउने भयो भने विभाग त सबै विभागको मान्छे प्राधिकरणतिर लागे। धेरै वर्ष त्यहाँ काम गरियो, अनुभव भयो। अनि तपाईँको त्यो बेलासम्म अब हाम्रो पनि त्यस्तो प्राइभेट यो कम्पनीहरू थिएन जस्तो चाहिँ अब पछि एकदम पछि त्यो त्यतिखेर मैले जागिर खाँदाखेरि यो चिलिमे भन्ने जलविद्युत कम्पनी त्यहाँ खोल्यो। त्यसपछि नै अहिले चाहिँ अब तपाईँको कति विद्युतको चाहिँ कम्पनीहरू छ, बुटवल पावर कम्पनी भन्नेहरू छन्। अब त्यो बेलामा हामीले काम गर्दाखेरि त्यति कम्पनीको चाहिँ ऊ थिएन होइन। अब तपाईँको एउटा चाहिँ अब यो चाहिँ अर्ध सरकारी संस्था भएको हुनाले हामीले अब त्यो अनुसार नै चल्नुपर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ यत्रो नाफामा जाने चाहिँ अवस्था पनि थिएन, किनभने तपाईँको चाहिँ ब्युरोक्रेटबाट सञ्चालित हुन्थ्यो नि होइन। अब प्राविधिक अब दक्ष इन्जिनियर दक्ष चाहिँ अब जनशक्तिहरू भए तापनि तपाईँको त्यहाँ चाहिँ अब काम गर्ने तौर तरिका जुन एउटा सिस्टम छ त्यो अनुसार नै अब विभिन्न हुन्छ नि तपाईँको चाहिँ अब अनेक किसिमको ले गर्दाखेरि अब त्यति फस्टाउन सकिरहेको थिएन। प्राधिकरण पनि त्यति फस्टाउन सकेको थिएन, घाटामै गइरहेको थियो, कर्मचारी पाल्दै ठिक्क हुन्थ्यो होइन। नेता मान्नेहरूलाई अब गाडी किनेर दिएर जो जलस्रोत मन्त्री भयो उसलाई चाहिँ प्राधिकरणको राम्रो राम्रो मोटर चाहिँ छानेर दिने, सचिवलाई चाहिँ गाडी पठाउनु पर्ने होइन। अब कुनै अब टेन्डर सेन्डर भए त्यहाँ पनि अब बागवाना दिनुपर्ने, त्यस्तो किसिमको चाहिँ चलन थियो नि त्यो बेलामा। त्यसरी चाहिँ तपाईँको चाहिँ थिलथिलो भएर अनि अगाडि बढ्नु त्यति फाइदामा जानु सकिरहेको थिएन। त्यसपछिको दिनहरूमा हुँदा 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 अब त केही अब देश विदेशको चाहिँ स्ट्यान्डर्डमा जुन एउटा प्रतिस्पर्धाको चाहिँ अनुभव पनि हासिल गर्दै गएँ। त्यसपछि चाहिँ अब चाहिँ सरकार चाहिँहरू आउने जाने अन्त भइरहन्छ नि। तर यसमा चाहिँ तपाईँको चाहिँ मुख्य गरी विद्युत प्राधिकरणमा अहिले पछिल्लो पटक धेरै राम्रो किसिमको चाहिँ म्यानेजमेन्ट आएको हुनाले विद्युत प्राधिकरण एकदम राम्रो फाइदामा गएको छ। कर्मचारीहरूको पनि मनोबल चाहिँ अब उच्च बनाएको छ। यसको श्रेय भनेको एउटा लिडरसिपले गर्ने रहेछ तपाईँको। र सिस्टममा चाहिँ तपाईँको चाहिँ अब सिस्टममा जस्तो सुकै भए पनि एउटा लिडरसिप जहाँ त्यहाँको चाहिँ अब कार्यालय प्रमुख कार्यकारी निर्देशक भनौँ त्यो हुँदा अब जलस्रोत मन्त्रालयबाट परिचालित हुन्छ। त्यसमा चाहिँ अब त्यहाँ बस्ने एमडी जो एमडी म्यानेजिङ डाइरेक्टर आउनुहुन्छ उहाँहरूको चाहिँ एकल प्रयासभन्दा पनि अब तपाईँ सम्पूर्ण चाहिँ मन्त्रालयको टिमहरू हुन्छन्। यी अब कर्मचारीहरू त्यहाँभित्रको जुन दक्ष कर्मचारीहरूको पनि धेरै हातहरू हुन्छ। त्यसले गर्दा पनि अब विद्युत प्राधिकरण राम्रै नाफामा गएको छ अहिले। यसलाई राज्यले चाहिँ धेरै टेवा पुऱ्याएको छ।
अब तपाईँ अब त्यहाँको धेरै वर्ष पनि त्यहाँ काम गर्नुभयो, पुरानो चाहिँ कर्मचारी पनि हुनुभयो। अब कुलमान घिसिङ आउँदैमा चाहिँ एकैचोटि चाहिँ त्यसो कायापल्ट हुने सम्भावना चाहिँ कसरी रह्यो? के अनुभव छ तपाईँको यसमा?
अब म त्यहाँ त्यो नेपाल विद्युत प्राधिकरणमा धेरै वर्ष चाहिँ त्यहाँको मैले चाहिँ तपाईँको चाहिँ कर्मचारी भएर काम गर्दा पनि म पनि एउटा पब्लिक हुँ। मैले अब यहाँ 18 घन्टासम्म लोड सेडिङ भएको त अब भोगेकै हो। कर्मचारीको घरमा चाहिँ अब लोड सेडिङ नहुने, अरू पब्लिककोमा लोड सेडिङ हुने भन्ने कुरा हुन्न। त्यहाँ त इक्वल, जसको अब लोड सेडिङ सिस्टमले चाहिँ लोड सेडिङ गरेपछि सबैको घरमा अँध्यारो हुने भयो। अब त्यही बेला मैले अब सरसर्ती देखेअनुसार चाहिँ हेर्नुहोस्, अब त्यो हो व्यापारीहरूको चङ्गुलमा व्यापारीहरूले त अब अलिकति अब त्यहाँको चाहिँ व्यवस्थापनसँग चाहिँ अब साँठगाँठ गरेर, अब अनैतिक साँठगाँठ गरेर तपाईँको चाहिँ भइरहेको मिसिनहरू पनि राम्रोसँग सञ्चालन गर्न नदिने, ट्रिप देखाइदिने, लोड सेडिङ चाहिँ तालिका अनुसार लोड सेडिङ गराइदिने। एक ताका त कर्मचारीहरू खालि लोड सेडिङको तालिका बताउँदै दिन बित्थ्यो। हेर्नुहोस्, बत्ती यो ठाउँमा यतिखेर जाने, कुन ठाउँमा कतिखेर जाने भन्ने कुरा चाहिँ त्यो तालिका मिलाउँदै कर्मचारी दुई चारजना कर्मचारीको त कामै त्यही हुन्थ्यो न। त्यतिखेर अब कम्प्युटरको त्यति राम्रो चाहिँ जान्ने योग्य दक्ष चाहिँ अब तपाईँको टेक्निसियनहरू थिएनन्। अहिलेको काम गर्ने र त्यतिखेरको जमानाको त्यतिखेर धेरै फरक परिसकेको छ तपाईँको। अहिले कर्मचारीहरू पनि त सबै कमसेकम डिग्री गरेको चाहिँ के भन्छ ब्याचलर डिग्री गरेको मान्छेहरू, कम्प्युटर दखल भएको मान्छेहरू, तपाईँ देश विदेशको कुराहरू बुझेर तपाईँको अलिकति त के अरे सिस्टमेटिक ढङ्गसँग काम गर्ने, ग्राहकलाई दुःख नदिने, अलिकति चेतन एकदम चेतना बढी भएको चाहिँ कर्मचारी र यङ जेनेरेसनको मान्छेहरू आएको हुनाले अहिले धेरै राम्रो भएको छ। कुलमान घिसिङ आएपछि विद्युत प्राधिकरणको चाहिँ कायापलट नै भयो भन्नुपर्छ तपाईँको मेरो आफ्नो अनुभवमा चाहिँ। किनभनेदेखि अब हिजो त्यही ठाउँमा बस्दाखेरि हामीले चाहिँ त्यही ठाउँमा चाहिँ त्यही कर्मचारी भएर बस्दाखेरि हामीले अब प्रशासनमा काम गर्ने मान्छे त के नै भूमिका हुन्छ र त्यहाँ? हामीले त्यही कागजको काम गर्ने हो, यहाँ त्यहाँ अब दैनिक प्रशासनको काम कुराहरू मात्रै गर्ने हो। त्यहाँ त अब झन् अब कुलमान घिसिङ एउटा प्राविधिक टेक्निसियन इन्जिनियर साहब, उहाँहरूले अब चिलिमेमा पनि त्यत्रो फाइदामा ल्याउनु भयो। नेपाल अधिराज्यको चाहिँ उहाँले अब त चिलिमे मार्फत नै उहाँले धेरै काम गर्नुभयो। त्यसपछि अब पछि अब विद्युत प्राधिकरणमा चाहिँ अब कुलमान जस्तो दक्ष मान्छे चाहिँ र एउटा चाहिँ लिडरसिप गर्नु सक्ने मान्छे, संस्थालाई हाँक्नु सक्ने मान्छे चाहिँ खोजी हुँदाखेरि उहाँ आउनुभएको रहेछ होइन। त्यो उहाँ आइसक्नु भएपछि उहाँले पनि धेरै परिवर्तन गर्नुभयो। तपाईँको आफ्नो अब तपाईँको संस्थाको जुन तपाईँको चाहिँ हरेक कुरा यस्ता चाहिँ अब चाहिँ हिजो इन्भर्टर, अब मैले अहिले इन्भर्टर झिकेर चाहिँ राखेको छु, मैले तन्काएको छु ब्याट्री एक्स्ट्रा चाहिँ चाहिन्थ्यो इन्भर्टर, मेरै घरमा चाहिँ तपाईँको ब्याट्री झिकेर राखेको छु। अब मैनबत्ती हुन्थ्यो, थाक्क थाक मैनबत्ती पग्लेर तपाईँको चाहिँ खाट अब किचन सारा मैलो हुन्थ्यो बेलामा तपाईँको कतिखेर चाहिँ लोड सेडिङ हुन्छ थाहा हुँदैन थियो। अब उहाँले त कमसेकम लोड सेडिङ भन्ने कुरो त अन्त्य नै गरिदियो नि त। त्यही जनशक्ति हो, त्यही पानी हो, त्यही खोला हो होइन। विद्युत प्राधिकरणको चाहिँ जनशक्ति त्यही हो। अब उहाँले चाहिँ अब कसरी यति चेन्ज गर्नुभयो र त्योभन्दा अगाडिको एमडी साहबहरूले कसरी गर्नु सकेन भन्ने कुरो त्यो त व्यवहारमा आचरणमा तपाईँको चाहिँ एउटा तपाईँको त्यसरी चाहिँ फरक पर्छ। एउटा मान्छेको नेतृत्वले कति फरक पर्छ हेर्नुहोस्, धेरै फरक पारेको छ त। अहिले म एकदम खुसी छु त उहाँको जुन एउटा विद्युत प्राधिकरणलाई चाहिँ मार्फत चाहिँ नेपाली जनतालाई यतिको जुन उज्यालोमा उहाँले राखिदिनु भयो। तपाईँको कल कारखाना उद्योग धन्दा चलिरहेको थियो राम्रोसँग, कतै चाहिँ किसिमको जुन लोड सेडिङ हुन्न थियो, भएन उहाँको पालामा। त्यसरी चाहिँ एउटा त व्यक्तित्वले धेरै नेतृत्वले धेरै फरक पर्छ भन्ने उहाँलाई चाहिँ म चाहिँ अब धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट पनि, र म एउटा पब्लिकको नाताले पनि म त उहाँलाई चाहिँ धेरै धन्यवाद भन्छु। उहाँ जस्तो व्यक्तित्व चाहिँ फेरि पनि दोहोऱ्याएर प्राधिकरणमा चाहिँ त्यो चेयरमा चेयरम्यान भएर चाहिँ आओस् भन्ने चाहिँ मेरो शुभकामना छ।
उहाँको फेरि पुनर्नियुक्ति हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
पुनर्नियुक्ति गऱ्यो भनेदेखि उहाँलाई पुनर्नियुक्ति चाहिँ गर्नु सकिने तपाईँको चाहिँ राजनीतिक पार्टीले चाह्यो, मन्त्री परिषदले चाह्यो तपाईँको चाहिँ भनेदेखि सकिन्छ नै।
तर अब यस्तै हो, अब यहाँ चाहिँ अब कसको मान्छे ल्याउने के ल्याउने भन्ने कुरा चाहिँ ठुल्ठुलो चाहिँ बिच तपाईँको चाहिँ हिसाब किताबको कुराहरू आउँछ। त्यसले गर्दाखेरि अब सानो अप्ठ्यारो पारेर देखाइदिन्छ नि, यो कारणले मिलेन, त्यो कारणले मिलेन, हिजोको करार चाहिँ ले गर्दाखेरि अब यस्तो लेखाएको छ त्यस्तो लेखाएको छ भनेर चाहिँ उहाँलाई चाहिँ खोचे थापेर चाहिँ नल्याएको हो। ती व्यक्तिहरू जो विद्युत प्राधिकरणमा त्यत्रो सक्षम त्यत्रो कायापलट गरेको मान्छेलाई लगेर कतैतिर तपाईँ थन्काएर खिया लाउनु त दिनु भएन नि। उहाँको जुन एउटा चाहिँ उहाँको अनुभव देशको लागि चाहिँ देशको लागि त उहाँको अनुभव भनेको त अब विदेशबाट किन ल्याउनु पर्ने, तलब लाखौँ तिरेर विदेशी चाहिँ अब कन्सल्टेन्सीहरू ल्याउने, विदेशी चाहिँ तपाईँको चाहिँ जुन एउटा कन्सल्टेन्सीहरू त्यो ल्याउने, यसले गर्दाखेरि कुलमान जस्तो चाहिँ व्यक्तित्वलाई चाहिँ फेरि चाहिँ बाहिर चाहिँ त्यतिकै बिना काममा थन्काएर राखेर उहाँ त नेपालको चाहिँ तपाईँको चाहिँ एउटा सक्षम मान्छे हो नि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ काम दिनुपर्छ, त्यसो थन्काएर राख्नुहुन्न, उहाँको पुनर्नियुक्ति होस् भन्ने चाहिँ म चाहन्छु।
महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
अब शेर्पा खबर डटकममा लाको भाइ, तपाईँले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँसम्म आइकन दुःख तपाईँहरूले दुःख गर्नुभयो। म शेर्पा खबरप्रति पनि तपाईँको चाहिँ यो शेर्पा खबर डटकमले पनि तपाईँको अहिलेको चाहिँ रिसेन्टली पनि तपाईँहरूले धेरै तपाईँको सामाजिक काममा पनि तपाईँको चाहिँ सक्रिय देखाउनु भएको छ। तपाईँहरूको चाहिँ अब यो शेर्पा खबर डटकम मार्फत चाहिँ कतिपयको चाहिँ तपाईँको चाहिँ ज्यान जोगिएको छ, कतिपयलाई अप्ठ्यारो परेको ठाउँमा चाहिँ अब चाहिँ अनुदान सहयोग पाएको छ। सबै चाहिँ शेर्पा सङ्घलाई पनि अब फाइदै पुगेको छ, अन्त देशलाई चाहिँ फाइदा पुगेको छ, तपाईँको हाम्रो कम्युनिटीलाई फाइदा पुगेको छ। तपाईँले चाहिँ राजनीतिक र सामाजिक काम कुराहरूदेखि लिएर अप्ठ्यारो पर्दा अब चाहिँ रिसेन्टली तपाईँ सिन्धुपाल्चोकमा पुगेर अब राहत बाँडेर आउनुभयो, सबै कुरा चाहिँ हेरिरहेको चाहिँ हामीले वाच गरिरहेको हुन्छ। र चाहिँ आज पनि मलाई चाहिँ तपाईँले पनि अब यो बोलाएर मलाई दुई शब्द यो राजनीतिक र समसामयिक कुरामा बोल्ने मौका दिनुभएकोमा म तपाईँको शेर्पा खबर डटकमको तपाईँ लाक्पा भाइ मेरो आफ्नै काकाको छोरा चाहिँ लगायत प्राविधिक साथी मिङमार शेर्पालाई पनि म अति धन्यवाद दिन चाहन्छु। र यो शेर्पा खबर डटकम मार्फत नै अब नेपालीहरूको महान चाड, सारा नेपालीको महान चाड शुभ दीपावली 2000 शुभ विजया दशमी 2077 र दीपावली र छठ पर्वको सम्पूर्ण नेपालीलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्दछु।